नवीकरण गर्ने विषयमा चाहिँ हामीले किन आउँदैन? अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। बाइबलले भन्छ यस संसारको ढाँचामा नचल, तर आफ्नो, सम्झ 1 2 3, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो। क्रिस्चियनको चारवटा कुरा सबभन्दा, क्रिस्चियनको चारवटा कुरा तपाईँले गर्छ नि, सफा लाउने, मिठो खाने, सबभन्दा धेरै पैसा कमाउने र कमाएको पैसा प्रभु काममा लगानी गर्ने, यो संस्कार हुनै भनेको छ। प्रियहरू, तपाईँको छोराहरू, तपाईँको नानीहरू तपाईँ माथि गएको देख्न चाहनुहुन्छ भने आफ्नै स्वरूपमा बनाउने परमेश्वर जसको हामी नानीहरू हौँ, उहाँ हामी कति माथि गएको देख्न चाहनुहुन्छ? ताली परमेश्वर धन्यवाद। कपटी धार्मिकपन देखाउनुभन्दा संस्कार विकास गर्नु चाहिँ राम्रो कुरा हो। यहाँ चर्चमा आएर छ नि, चर्चमा आएर यसरी के यसरी के तपाईँलाई डाइरिया भयो हो, पेट दुख्ला हो, ए यसरी आएर छ नि, यसरी यो नकल पारे के गर्छ? घर सफा गर, अफिसमा टाइममा जाऊ, एकअर्कालाई आदर गर, अधीनमा बस, परमेश्वरको स्वरूप चाहिँ प्रकट गर्ने हो। हालेलुया। जसरी बत्ती बलेपछि मलाई यहाँ उज्यालो बनाउनु चाहिँ भन्दैन, संस्कार बलिसकेपछि मात्र तपाईँलाई मान्छेले विश्वास र भरोसा गर्छ। ब्याड कल्चर, गुड कल्चर हुँदैन। कल्चर जहिले पनि हेल्दी र अनहेल्दी हुन्छ। कस्तो कुरामा विश्वास गर्नुहुन्छ त्यो तपाईँको संस्कार हो। दोस्रो कुरो प्रियहरू, अनुशासन, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरो पनि संस्कारमा भर पर्छ। म पहिला पहिला एक्टिङ गर्ने मान्छे हो, मेरो नसा नसाभित्र एक्टिङ छ। मेरो इच्छा भनेकै फिल्मको हिरो बन्ने हो, म त्यसरी हिँड्थेँ। त्यसपछि एकचोटि हामी प्रार्थना गर्न गयौँ, त्यसपछि मेरो अगाडि एउटा साथी थिए विदेशी, म तपाईँको लङ्गडाको मात्र किसिम किसिम एक्टिङ गरिदिएँ, कहिले यसरी, कहिले कहिले यसरी, कहिले यहाँबाट थाहा हुन्छ म हिरो बन्न जन्मेको भनेर। अनि त्यो विदेशीले मलाई टाउकोमा हात राखेर आजदेखि त लङ्गडाको एक्टिङ गर्छस् भने तँसँग सँग छोड, किन भन्दाखेरि त लङ्गडो बन्दै गइस् भने गाडीबाट खसेर हुन्छ, एरोप्लेनबाट खसेर हुन्छ, मोटरसाइकलबाट त लङ्गडो हुन्छ। यसरी त यस्तो एक्टिङ नगर, एक्टिङ गर्ने चाहिँ असल कुरोको मात्र हो। हालेलुया। कम त तपाईँहरू स्कुलमा फेल हुनु, कलेजमा फेल हुनु, ओके, अचम्म लाग्दैन? अचम्म लाग्दैन? बाबुआमाले त्यत्रो दुःख गरेर मेहनत गरेर स्कुलको फिस तिरेको छ, के तपाईँले पढ्ने संस्कार बसाल्न सक्नुहुन्न? तपाईँ काम त पढ्ने होइन र, होइन र? कसरी आउनुहुन्छ? कोही फेल होला it's okay, कोही, तर मैले चाहिँ विद्यार्थीको काम भनेको चाहिँ पढ्ने संस्कारको विकास गर्ने हो। हामीलाई चाहिने संस्कृति संस्कार चाहिँ कुन हो त? अब कुन संस्कार चाहियो हामीलाई? भल भाइ, ओके, वेस्टर्न कल्चर, पश्चिमी संस्कार, अफ्रिकन संस्कार, एसियन संस्कार, क्रिस्चियन संस्कार, नेपाली कल्चर, चर्च कल्चर। ए भाइ, त्यो अन्तिममा हामीलाई चाहिन्छ परमेश्वर राज्यको संस्कार। तारिफ जाने हुँदैन। हामीलाई चाहिएको चाहिँ नेवारी कल्चर होइन, हामीलाई चाहिएको चाहिँ प्रियहरू पश्चिमी संस्कार होइन, अफ्रिकन संस्कार होइन, एसियन संस्कार होइन, क्रिस्चियन संस्कार झन् डरलाग्दो हुन्छ। क्रिस्चियन कल्चर पनि चाहिएको होइन। त्यही क्रिस्चियन कल्चर भएको कारणले अहिले हामीले बिहामा सेतो लुगा लगाएको हो। त्यही क्रिस्चियन संस्कार भएको कारणले गर्दा क्रिसमस ट्री राखेको हो। हामीलाई चाहिएको चाहिँ यो संस्कार होइन, हामीलाई चाहिएको चाहिँ किङडम कल्चर। किङडम कल्चर जहाँ परमेश्वरलाई आदर हुन्छ। किङडम भन्ने साथै राज्य हो, राज्यको जहिले पनि राजा हुन्छ, राजाको अधीनमा मान्छे बस्छ। होसना चर्चलाई चाहिएको चाहिँ डेमोक्रेसी होइन, थियोक्रेसी। प्रजातन्त्रले मान्छेलाई खतम बनाइन्छ। तर तिमीहरूलाई यस किसिमले प्रार्थना गरेर यीशुले सिकाउनु भयो, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा पुरा होस्। होसना चर्चमा पास्टर राजु सुन्दासको राज्य होइन, होसन्ना चर्चमा होसन्ना चर्चको राज्य होइन, पास्टर बाको राज्य होइन, एक दुईजना जान्ने मान्छेको राज्य होइन, एल्डर डिकनको राज्य होइन। होसन्ना चर्चमा जब परमेश्वरको राज्य हुन्छ, यो राज्यको अन्त हुँदैन। हामीलाई यीशुको राज्य आइसकेपछि हाम्रो कानमा विष होइन, परमेश्वरको वचन फुकेको हुन्छ। परमेश्वरको वचनले विश्वास उत्पादन गर्छ, परमेश्वरको वचनले आशा उत्पादन गर्छ, परमेश्वरको वचनले सफलता ल्याउँछ, परमेश्वरको वचनले अधीनता ल्याउँछ। परमेश्वरको वचनले यस पृथ्वीमा, पृथ्वी स्वर्ग जाँदैन, तर स्वर्ग चाहिँ पृथ्वीमा आउँछ। ताली बजाउनु आउनुहोस्, हामी दुईटा हात उचाल्नुहोस्।